माघको 1 गते यो माघेसङ्क्रान्तिका दिनमा हजुरहरूले सबै कुरा गर्नुहुन्छ, तर यो एक कुरा प्रायले भुलेको पाउँछु म। सम्पूर्णलाई स्वागत छ। कमेन्ट बक्समा जय श्री कृष्ण लेख्दै भिडियो धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्छु, आफ्ना इष्टमित्रहरूलाई पनि सतर्क बनाउनका लागि। के गर्ने त नि त्यस दिन भन्दाखेरि प्रायले स्नान गर्नुहुन्छ, छिटो कपडा फेरेर हिँडिहाल्नुहुन्छ कि, तर ख्याल गर्नुहोला सूर्यलाई अर्घ दिन चाहिँ नबिर्सनुहोला। अर्घ दिइरहँदा के गर्ने भन्दाखेरि मन्त्र आउँछ भने यही सूर्य सहस्रांशो भन्ने मन्त्र आउँछ भने ठिक छ, मन्त्र आउँदैन भने सूर्यनारायणाय नमः, सूर्यनारायणाय नमः भन्दै अब अर्घ दिँदै सूर्यनारायणको नाम लिन सकियो भने सूर्यलाई अर्घ दिइरहँदा त्यो जलमा कालो तिल मिसाएर अर्घ दिनाले अत्यन्तै राम्रो हुन्छ, जसले गर्दा हामीलाई अब पुण्य प्राप्त हुन्छ, हाम्रा पितृहरूको उद्धार हुन्छ, साथै हाम्रा सद्मार्गमा जाने एउटा सद्बुद्धि पनि प्राप्त हुन्छ। त्यसै कारणले गर्दा गुड सक्खरहरूको दान पनि गर्न सकियो, तिलका लड्डुहरू दान गर्न सकियो, वस्त्रहरू इत्यादि दान पनि गर्न सकियो, भगवान्लाई वस्त्र पनि फेर्न सकियो यस दिन भने। विशेष गरी माघ महिनाभरि स्नान गर्नाले त अझै महत्त्व छ, तर यो एक दिन स्नान गर्नुहोस् जसले गर्दाखेरि सम्पूर्ण फलहरू प्राप्त हुन्छ। यो सङ्क्रान्तिको नाताले भन्दैछु, तर स्नान चाहिँ प्रत्येक दिन गर्नुहोला यो अनुरोध गर्दै विशेष गरी हजुरहरूले त्यस दिन सूर्यलाई अर्घ दिन, तिल मिसाएर अर्घ दिन नबिर्सनुहोला है त। जय श्री कृष्ण।